गर्न सम्मत गरौँ, मेमलेहरूले त छुटकारा पाउँथ्यो। म त गुन्डिनी हो, उता लाने गुरुक्क। ए जानु लागेको गएँ है, बाई बाई। ल हेर यता सबैतिर भ्यालेन्टाइन डे लागेर त खतम। गजब brand. Guys, welcome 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 back to my another vlog. फेरि पनि स्वागत गरेँ यहाँहरूलाई मेरो अर्को दिनको नयाँ दिनको नयाँ भ्लगमा। साथीहरू, म चाहिँ यतिखेर बिहान बिहान मेरो भ्लग चाहिँ स्टार्ट गरिरहेको छु। आज चाहिँ happy Valentine day guys, happy Valentine day. के भन्ने, हाम्रो चाहिँ आफ्नो चाहिँ अब छैन Valentine day, Valentine day celebration session केही छैन साथीहरू। र आज चाहिँ फेरि पनि मल बोक्ने दिन अरे गाइस। अनि घाम चाहिँ बाहिर निस्किसकेको छ, अब चाहिँ फेरि घामले पोल्नु सक्छ। अघि नै आज फेरि हाम्रो माइजूहरूको मल बोक्ने अरे। सो मल बोक्ने डे है मेरो चाहिँ, मल बोक्ने डे, काम गर्ने डे। अनि म चाहिँ अब उठेर हिँडेको आँखा मार्दै मार्दै। मान्छेलाई दुःख नदिकन तिमीहरूको खाएको पच्दैन होइन? यहाँ चाहिँ भ्यालेन्टाइन डे, अब भ्यालेन्टाइन डे कुचिसक्यो। त्यतिर हेर न मान्छेहरू। Sony, happy Valentine day. एक एक भारी मल बोकेर ह्याप्पी भ्यालेन्टाइन डे भन त।
बोक्छ अहिले।
ल साथीहरू, हामी चाहिँ आज भ्यालेन्टाइन डे, सोनी र मेरो चाहिँ स्पेसल डे
स्टार्टिङ यस्तो डेबाट भयो नि।
स्टार्टिङ नै यस्तो स्पेसलबाट भएको छ, मल बोकाइबाट सकिन्छ। घाम लागेको छ, अब घामले पोलेर चाहिँ भ्यालेन्टाइन भन्टाङ भुन्टुङ डे नै पारिदिन्छ होला।
कतिवटा लुगा लाएर आएछ हौ गर्मी भएर नि म त।
कहाँ होस् त, मलाई जाडो भएर लगाएको, अघि त लगाएको थिइनँ सुत्दा त।
त्यो ज्याकेट
आमाहरू चाहिँ गयो। Very good very good very good. Soni Gurung fast, very good very good. सासूहरूले अघि बोकेर कुद्दै रहेछ, गुड। सासूहरू च्याम्पियन छन् हाम्रो, अल्छी छैन नै हाम्रो सासूहरू।
अघि चाहिँ हाल्नु पर्ने। अस्ति तिमीहरूको त कसले हालिदिएको?
आफै हालेको नि, त्यसै नाकमा सिँगान आइसक्यो। गर कि है उयो नल थियो कि के हौ? हँ कहाँ छ गरौँ भयो क्या।
कता उयो नै भन न त, उयो यस्तो बेला कस्तो गिलो गिलो नल बोकेर हिँड्दैछ तिम्रो त।
ल हिँड्नु भइहाल्छ चाहिँ मल। मेमले पनि आज मल बोक्दैछ, आज फेला पऱ्यो, भ्यालेन्टाइन डेले बर्बादै गऱ्यो। तर माया लाग्यो। यो घर कति राम्रो छ है साथीहरू, हेर्नु त। Oh my God, सपनीमा मेरो छोराछोरीले कमाएर बनाउँछ होला।
मैले के बनाउँछु भन न। कमाएर बनाएर दाम न यो
ल एकपल्ट बोकिराखेको छ, अब भुतुक्कै भइसक्यो।
भइसक्यो त नि।
अनि
उताको झ्याप्रिनेहरू चाहिँ कहाँ गयो नि?
को अरे हाम्रो भाउजूहरू घरमै होला नि, अब ऊ ढोकाहरू खोलिरहेको छ घरमै, घरकै पानसिङ पुनसिङले भेट छोड्दैन हाम्रो भाउजूलाई। ए मटर खानुपर्छ। ओइ के फुल्नु ठाडो हेर त। साथीहरू, अब चाहिँ हामी फाइनल्ली आधी मल चाहिँ बोकिसकेको छौँ। यहाँ काकी सासूलाई चिया बनाइ मागेर खाएर अल्छी पो लाग्यो अब चाहिँ हामीलाई।
त्यस्तो त अगाडिको घटा कति भयो कति भयो नि?
अँ हो, कम भारी बोक्यौँ हामीले मल। अँ 40 भारी बोक्यौँ, 40 भारी। यहाँ त बारी छैन, म त भागेको, अब बोक्दिनँ अब साथीहरू, बोक्दिनँ अब म हिँडेको, घामले पोलेर मर्नु लाग्यो। Hi Sara Gurung, what you doing mama? Hi. ल अब चाहिँ बल्ल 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 मल बोकिसकेर नुहाइ धुवाइ गरेर अनि लास्ट अब चाहिँ म खाना खानु आउँदैछु सोनी गुरुङकोमा। सोनी गुरुङले चाहिँ यहाँनिर कल गर्नुहुँदैछ म्यामलाई, त्यही त हो नि बोलेँ है माइसाबको फोनै उठाउँदैन भन्दै होला, फोन उठाइहाल्यो। म त खतरा छु नि साथीहरू।
माताले बाउलाई बाउलाई
या नुहाइ धुवाइ के के हुन्छ, काम नकाजको मान्छेहरू हल्ला गरी हुन्छ धेरै।
तिमीहरू काम
हामी कामदारी मान्छेहरूलाई नबोलाउ है। उसको त फोहोर मैलाहरू चाहिँ मैले पो बोक्दिनु अरे हौ। ए म त चिन्दिनँ नि फेरि। अब मुसुक्क हाँस्दाखेरि त दाँत त कुही पो राखेको त। खकबहादुर ऊ हो मसला बोकेर हिँड। बाटीमा रहेछ है, बाटीमा रहेछ त बहिनी त। हँ त्यताबाट गएको है। ल साथीहरू, आज चाहिँ ह्याप्पी भ्यालेन्टाइन डे यस्तै रह्यो है हाम्रो दिन चाहिँ। अब के भन्नु है, यस्तै चाहिँ भन्नुभन्दा नि यस्तो खडा घाम लागेको छ कि आज चाहिँ अब हामी सोनी थालाई चाहिँ गिफ्ट किन्नु जाँदैछौँ। त्यो लौरोले
गर्नु के भन्नु त?
प्लेनमा जाउँ न, किन सफारीमा जानु? ल ह्याप्पी भ्यालेन्टाइन डे सबैजनालाई।
Same to you.
Nepali Congress जिन्दाबाद, जिन्दाबाद।
अबे नेपाली काङ्ग्रेसले पैसा दिन्छ भनेको के हो?
हामीलाई लाग्दैन जिन्दाबाद, ए हामीलाई लाग्दैन भ्यालेन्टाइन डे, नेपाली काङ्ग्रेस जिन्दाबाद।
जय नेपाल, जय नेपाल,
खोइ हाम्रो मम्मी चाहिँ
जय माटो, जय माटो।
माटो अरे मार्ला, जय माटो नेपाली, जय माटो। मामी कहाँ गयो मेरो मामी? हाम्रो मामी त भ्यालेन्टाइन डे कहाँ गयो हौ? ए ह्याप्पी भ्यालेन्टाइन डे मेरो मम्मी। खुइली माया, ल bye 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 खुइलु। फेरि यसले त फुटाइसक्यो है, फुटाइसक्यो, भाँची नै सक्यो। के अरे मम्मी?
मलाई त्यसो भनेको होइन त।
अँ हौ ल मेरो मम्मी happy.
Thank you नानो, मेरो छोरी, मेरो मुटुको घाउ।
हेर के गरेको मम्मी, पानी तताएको?
त्यो भाले बनाउनु परेन त।
ए उहाँ नबनाइकन लिएको? अघि रिसाइस कि रिसाइरहेछ नि त?
बढी रिसाइन भन न,
आया मन त दुखेर मऱ्यो म त। निप्सालाई के चाहियो अरे?
पैसा बढी भन न। अँ अरे होइन, ओइ पुन्टे त, ओइ पुन्टे त अँ अरे।
अबे ल तँलाई,
ल thank you भन।
ल पुन्टुलाई। अँ भएन निप्सु, भयो नि अहिले फेरि।
भयो अरे नानी।
ल
ए दाँत तनाएको त उयो
लु पुन्टु, हेल्प पुन्टु, पुन्टी पो भइरहेको छ र पुन्टु त हो। हो चक्लेट कसले दियो बाबालाई? बाजेले? ओ दाँतमा अड्काएर हेर ल। गिफ्ट थाप्ने हेर्नु, गिफ्ट थाप्नेको अनुहार हेर्नु है साथीहरू।
अनि के गर्नु त नि?
अस्ति हामीलाई चाहिँ बर्थडे खुवाएर अब गिफ्ट थाप्नुलाई आज चाहिँ सोनी गुरुङ चाहिँ भ्यालेन्टाइन डेको दिन ठिक्क परिरहेको छ।
रेडी रेडी।
अनि अब गिफ्ट चाहिँ अब बजारमा गएर अनि हेर्नुपर्नेछ, अनि त्यहाँ हेर्नुपर्छ।
मेरो छोराले के भन्दो रहेछ नि?
खुसी हुन्छ अरे त्यसको मम्मी। बस बुढाबुढी, ल बुढाबुढी बस, हामी यहाँनिर बस्छौँ।
बुढीसँग बस्नु होइन, बुढाबुढी बस्नुको लागि
अँ बुढाबुढीलाई हामीले, ल बुढाबुढीलाई हामीले चान्स दिएको आज खोल्सीमा।
मान्छे लानु है। त्यहाँ ट्रेनको भित्र
ल हामी चाहिँ यहाँबाट चाहिँ सफारीमा जाँदैछौँ है।
पैसा यहाँ राखेको क्या।
अब पुसमा भ्यालेन्टाइन मनाउनु गएछ है। यो बाइक स्कुटी रोकेर कि कहाँतिर पुस हो? को नि है इटरी खाली रहेछ है साथीहरू, छापा मार्नुहोस् नि, अनि बिजी रहेछ है।
त्यो झुल लानु पर्ने अरे मेरो बुढाले, म झुल लिएर आएन छैन आज त।
अब चाहिँ हामी सोनी गुरुङको गिफ्ट किनेर हिँड्दैछौँ।
हाम्रो नानीलाई खान्छ अरे।
अब चाहिँ हामी दुईजनाले त किनिसक्यौँ। सन्तुले सोनी गुरुङको गिफ्ट देखाऊ।
हजुर, अब अर्को किन्नु बाँकी छ।
दुईजनाको अब अञ्जना मैसापले किन्नु बाँकी छैन।
अब
कहाँ हौ अर्कोतिर?
हो म
के जानेको बुढीलाई भ्यालेन्टाइन डेमा चाहिँ इटरी चोकमा छोडिराखेछ है। अब के गर्नु, हामीले भेटाएर चाहिँ सुरक्षित ल्याएको छु रहेछ त।
हिँड न लु निक्ल।
ल हिँड, कति साह्रो गलेको नि
कति मजाले पो उठ न। कलिनाले मात्रै बोक्छ।
कलिलोहरूलाई फुलबुट्टे मनपर्छ। ल सोनी गुरुङको गिफ्ट टेट।
अब हामीहरूले भन्ने दिनु नि त।
होइन, मैले मिलाएर भनेको भए त्यहाँ अन्त नआउँदैन। 30% अफ गरेर पनि तपाईँलाई 100 रुपियाँ घटाएको त।
अनि हामी सधैँ भन्छ अनि
चुप लाग्दैछ गिफ्ट थाप्ने मान्छे चाहिँ चुप लाग्दैछ नि, कान थुनेर पो उता फर्किन्छ त हौ, अचम्म हौ।
भन्नुभयो भने
बुझ्छु नि त। सोनी गुरुङ यता हेर न हौ, अनि तिमी चाहिँ कान नसुनी यस्तो गर्छौ हौ बहिनी, ब्रान्ड पक्रिनु आँट्दाखेरि कस्तो लाग्दैछ तिमीलाई?
22मा।
खुस खुसी मनमा खुस खुस लाग्दैछ, कुच कुच होता है हुँदैछ।
सामान
गिफ्ट दिइसक्यौँ है सोनी गुरुङ खुसी भएर। ल अब चाहिँ हामी यहाँनिर किनिसकेर हिँड्दैछौँ है। पलाएको नपलाएको सबै चिल्लो पारिदिनु त, खराक खुरुक पारिदिनु त। 4:53। गिफ्ट बोकेर हेर त, गिफ्ट
यत्रो यत्रो छुरा छ है लाउने।
मलाई छोडेर हिँड्ने ढेक्रीहरू ढेक्री। पछि चाहिँ केटीहरू मोमो, बफ मोमो, बफ मोमो डाइट खाँदैछ, भोकले झन्डै तन्क्यो अरे केटीहरू, झन्डै तन्के। ड्रेस हो त नि यो, हेर त है। किनभने यतिखेर चाहिँ कस्तो मौसम छ भने जाडो पनि छैन, गर्मी पनि छैन, एकदम कस्तो भन्ने मिडियम छ होइन, जाडो जस्तो पनि गर्मी जस्तो पनि। सो त्यही भएर चाहिँ बाउलावाला लुगा लगाउनु पर्ने हुन्छ, गर्मीमा चाहिँ अब सकिँदैन। यो चाहिँ यो जाडो न गर्मीको लागि चाहिँ मैले चाहिँ यो टप्स किनेको छु है साथीहरू। आज मेरो छोरालाई चाहिँ के किन्ने आज भन्दा के अरे फेरि भन्दा स्कुलको सुज, स्कुलको सुज साथीहरू। सो यो पनि चाहिने चिज हो साथीहरू। भोलि पर्सि तिमीहरूको छोराछोरीलाई पुरा न शिरदेखि पुच्छरसम्म झल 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 पारेर अनि थाहा पाउँछस् त्यतिखेर, बुझिस्? फेरि भन्दा आलु छस् पुऱ्याउँछस् है होला, मलाई पतेरो लाग्दैछ। सो गाइस अहिले चाहिँ ल आज चाहिँ स्पेसल्ली मेरो छोराको चाहिँ स्पोर्ट्स डेको लागि जुत्ता किनिदिनु पऱ्यो भन्ने सोचेको थिएँ, तर सर आउनु भएन बजार।
अनि त्यो भएर चाहिँ ल अब स्पोर्ट्स सुज के लगाएर जान्छ, बाजेको जुत्ता लगाएर जा, बुझिस् कि बाउको स्पोर्ट्स सुज लगाएर जा। ल साथीहरू, ल आजको भ्लग यति नै। नेक्स्ट डे नेक्स्ट भ्लग फेरि भेट्ने। भोलि चाहिँ अब आज चाहिँ भ्यालेन्टाइन डे, अनि मेरो भ्यालेन्टाइन डे मेरो छोरा आइज, ह्याप्पी भ्यालेन्टाइन डे मेरो छोरा यहाँ आइज, मेरो छोरा मेरो बुढा र मेरो छोरी छैन यहाँ साथमा, यहाँ आइज। मेरो Valentine day, happy Valentine day मेरो बेबी।
भ्यालेन्टाइन।
के अरे ह्याप्पी भ्यालेन्टाइन डे मामु भनेको है, मामु मम्मी।
के भयो ए? ए भ्यालेन्टाइन डे। ए मम्मी।
साथीहरू मेरो चाहिँ यो परिवार नै अल्टरहरू छ, अक्कडाहरू छ है। न माया न त्यो मनभित्रको मुटुभित्रको त्यो मुटुमा झिर्ना परेको नसा नसामा झिर्ना परेको माया कसैले देख्छ? देख्दैन। यस्तो खालको छ मेरो परिवार। मलाई यस्तो रिस उठेको छ कि आज केही छैन। छोरा त्यस्तै छ, बुढा त्यस्तै छ, मुलाङहरूलाई सबैको बुढाहरूले यस्तो के नभए पनि विस गर्छ है, मायाले विस गर्छ। अनि छोराछोरीले पनि ह्याप्पी भ्यालेन्टाइन डे बाबा मम्मी यति त भन्नु सक्छ नि साथीहरू। अरू केही दिनु नसके पनि यो मुख छ नि, यो मुख, यो मुख अनि शब्द छ नि, त्यतिले भन्नु भने पनि मन कति हर्षित हुन्छ त। कुनै ठुलो मलाई डायमन्ड मलाई सुन यस्तो हुनु पनि पर्दैन, भयो भने त चाहियो, छ भने त चाहियो, तर छैन भने पनि त्यसमा पनि सानो शब्दहरूले पनि यति खुसी लाग्छ कि खुसी मिल्छ कि, तर त्यो खुसी चाहिँ मेरो नसिबमा छैन रहेछ भन्ने चाहिँ मलाई लाग्यो साथीहरू। सो गाइस आज चाहिँ स्पेसल्ली चाहिँ बिहानभरि मल बोक्यौँ एकछिन, अनि अस्ति हाम्रो सोनी म्यामको चाहिँ बर्थडे चाहिँ हामीले त्यत्तिकै खाँद्यौँ क्या, अनि गिफ्ट किनिदिएको थिएन नि त, अनि सो त्यसकै लागि गिफ्ट किन्नु गएको थियो। अनि मेरो माइतमा चाहिँ बिचरा मेरो भाउजू मम्मीले भात खानु आइज आइज भनेर बिचरा अघिदेखि कल गरिराख्नु भएको थियो। अनि मेरो अक्कडे छोरा आउँछ कि भन्दै बजारमा पर्खिराखेँ, आएन, अनि ढिलो भयो, अनि खाजा खाँदा ओर्दा ढिलो भयो। सो मेरो भाउजूहरू पनि सुतिसक्नुभयो होला, माया गरेर बिचरा आऊ है बेलुका खाना खानु भनेर भनिराख्नु भएको थियो, म जानु सकिनँ। अब यतिखेर त बिचराहरू सुतिसक्यो होला, अब यतिखेर त जाने कुरा पनि भएन। अनि म तर फेरि फोन गरेर सोध्ने कोसिस गर्छु के गर्नुहुँदैछ उहाँहरू। सो गाइस आजको भ्लग यति नै, नेक्स्ट डे नेक्स्ट भ्लग फेरि भेट्ने। ह्याप्पी शिवरात्रि, भोलि चाहिँ शिवरात्रि छ साथीहरू, शिवरात्रि भ्लगमा चाहिँ फेरि पनि भेट्नेछु। All of you guys bye bye. आजलाई बाई बाई साथीहरू, बाई बेबी।
भोलि चाहिँ मम्मी गाजा खाइराख्नु भएको छ। Bye bye.
म गाँजा खाएर भाङ धतुरो या ह्याप्पी भ्यालेन्टाइन डे भएन कि म भोलि चाहिँ गाँजा खाएर यस्तो शिवजीको भक्त हुन्छु कि चाहिँ it's okay guys, म त्यसमा पनि माइन्ड गर्दिनँ। सो आजलाई बाई बाई, बाई भन, बाई भन।
बाई।